आज चारैतिरबाट मनुष्यलाई निराशाले घेरेको छ। महामारीले, युद्धका विभीषिकाहरूले र त्यस्तै गरेर प्रकृतिको दोहनले, बढ्दो प्रतिस्पर्धाले, बढ्दो तनावले र बढ्दो वैमनस्यले गर्दा अत्यन्तै निराशा छाएको छ। महान सन्त मीराबाईको बारेमा एउटा कुरा उल्लेख छ कि यिनी आमाको गर्भबाट 9 महिना सकिँदा बाहिर निस्किन डराइन्, किन बाहिर जब संसारलाई देखिन् त संसार त बडो क्रूर छ, आत्तिरहेका छन् मान्छेहरू, यहाँ संसारमा हुने को खुसी छ त? जीवनलाई उत्सव कसले बनाएको छ? कसरी जन्मियोस् त्यो बच्चा? र कथाले भन्छ कि मीराबाईकी आमालाई प्रसव वेदनाले च्याप्न थाल्यो, तर त्यसको अन्त्य कहीँ पनि देखिँदैन। उनको परिवार एउटा भक्त परिवार थियो र उनका हजुरबा अत्यन्तै विवेकशील व्यक्ति थिए। एक दिन हजुरबाले आफ्नो ध्यानमा दृष्टि पुर्याएर देखे कि यो बच्चा त डराइरहेको छ आमाको गर्भबाट बाहिर आउन, किनभने संसारमा त कहीँ पनि भगवानको नाम छैन, भक्ति कहीँ पनि छैन, प्रेम छैन, हाँस्दै नाच्दै गरेका मान्छे भेटिँदैनन्, जताततै निराशा छ, तनाव छ, अशान्ति छ। यो देखेपछि उनले निधो गरे कि त्यो प्रसव वेदनाले छटपटिएर सुतिरहेकी मीराबाईकी आमा भएको ठाउँमा गएर भक्ति सङ्गीत सुरु गरिदियो र भक्ति सङ्गीत उनले प्रारम्भ गरे। भगवानका भजनहरू सुरु भए, कीर्तनहरू सुरु भए, रासरङ्ग सुरु भयो। गाउँका व्यक्तिहरूले, परिवारका अरू सदस्यले खुब विरोध गरे, यो प्रसव वेदनाले छटपटाइरहेकी छन् नि, कति लामो प्रसव वेदना, कति दुःख पाइरहेकी छन्, तिमी यहाँ सङ्गीत बजाउँछौ, रासरङ्ग। हजुरबाले भने तिमीहरूलाई जीवनको सत्य नै थाहा छैन, यो बच्चा बाहिर निस्किन डराइरहेको छ, त्यसकारणले यसलाई, यो बच्चालाई बाहिरको भक्ति सङ्गीतले, बाहिरको प्यारो प्यारो सङ्गीतले यसलाई बोलाउनुपर्छ। धन्न आधुनिक सङ्गीत लगाएनन्, जहाँ हल्ला खल्ला बाहेक केही पनि हुँदैन, भक्ति सङ्गीत लगाए। र कथाले भन्छ कि मीराबाई हाँस्दै हाँस्दै जन्मिइन्। उनलाई भित्रबाट भरोसा भयो कि यो संसार पनि प्यारो छ। होइन भने यो यहाँका यी रिसर्च रिपोर्टहरू, यहाँका यी मान्छेका अनुहारहरू त्यो गर्भमा भएको बच्चाले ठिकसँग देख्न पाउने हो भने कुन चाहिँ बच्चा यहाँ जन्मिन्थ्यो होला भन्नुहोस् त? हामीले परिवार नियोजनका साधनहरू प्रयोग नगरे पनि हुन्थ्यो, कुनै बच्चा जन्मिनै मान्दैन थियो। त्यो यो चौतर्फी निराशा किन छ? एउटा दुईटा होइन, एउटा दुईटा भए त ल यसले जानेन होला भन्नु। यत्रा व्यक्तिहरू सबैको जीवनमा निराशा किन छ? सबैको जीवनमा हताशा किन छ? तपाईँले हेर्नुभएको छ? थोरै दृष्टि पुर्याउनु भएको छ? यो निराशाको, आधुनिक निराशाको एउटा कारण, मूल कारण के हो भने मान्छेले देख्यो कि धन सम्पदा त प्रशस्त छ, 50 वर्ष अगाडि जति धन थियो आज त्यसको हजारौँ गुणा छ, ज्ञान पनि त्यति नै छ, तर जीवनमा कहीँ खुसियाली छैन, उल्लास छैन। धनले, सम्पदाले, ज्ञानले मात्रै केही हुँदो रहेछ भन्ने देख्यो मान्छेले, यति मात्रै प्रशस्त छैन है भन्ने देख्यो। अनि सामूहिक रूपमा अचेतन मन सबैको निराश भयो, एकजना दुईजनाको होइन। धनी पनि त्यति नै निराश छ जति गरिब निराश छ। वास्तवमा गरिबको जीवनमा त एउटा आश होला कि म धनी भएँ भने भोलि आशै आशले भरिन्छु, खुसी नै खुसीले भरिन्छु। धनीको जीवनमा त त्यो आश पनि मर्यो, किनभने उसँग धन त छ तर खुसियाली चाहिँ छैन। यो वास्तवमा यो युगले कोल्टो फेर्न आँटेको, मनुष्यको चेतनाले कोल्टो फेर्न आँटेको बेलामा निराशा व्याप्त हुन्छ। यसलाई मैले अत्यन्तै शुभ सङ्केतको रूपमा लिएको छु, किन मनुष्यले अब के गर्न बाँकी छ त भन्ने देख्यो। अब यहाँ मात्र दुईटा कुराको आवश्यकता छ मैले देखेको छु। मेरो दृष्टिले के देख्छ भने, पहिलो, सबभन्दा पहिलो मनुष्यलाई त्यस्तो काम, त्यस्तो पेसा, त्यस्तो व्यवसायसँग जोड्नु छ जुन ऊ गर्दाखेरि नाचे जस्तो अनुभव गरोस्। किनभने कर्म नै जीवन हो। व्यक्ति 90 वर्ष बाँच्यो भने करिब करिब चान्चुन 60 वर्ष काम गर्छ, 40 वर्ष त गर्छ नै सबै जोड्दा। जीवनको आधा उमेर कर्म गर्दा गर्दै बित्छ र त्यो कर्म चाहिँ जबरजस्ती गर्न थाल्यो, प्रतिस्पर्धाको भावनाले गर्न थाल्यो, लोभको कारणले, वैमनस्यको कारणले, अभावको कारणले गर्न थाल्यो भने मनुष्य खुसी कसरी होस्? उसको मूल कर्मसँग जोड्नु छ। यो अध्यात्मले मात्रै गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। मनोविज्ञानले सक्दैन, भौतिक विज्ञानले सक्दैन, कसैसँग यो विज्ञानै छैन, मात्र अध्यात्मसँग यो विज्ञान छ। एउटा। दोस्रो, मनुष्यलाई उसको पूर्णतासँग जोडिदिनुपर्छ। तिमी आज जे छौ त्यो अधुरो छौ। निराशा के हो? म अधुरो भएँ, मैले जीवनमा पुरा प्रगति गर्न सकिनँ है भन्ने सङ्केत हो। तपाईँको मनले तपाईँलाई पठाएको खबर हो निराशा। निराशासँग नडराउनुहोस्, मनलाई धन्यवाद दिनुहोस्। यो त ट्राफिक लाइट जस्तै हो कि येलो बत्ती बलेको छ, पहेँलो बत्ती बलेको छ, एकछिन रोकियो अनि हेर अनि जाऊ। निराशा त्यस्तै हो। त्यो निराशाबाट तपाईँले आफ्नो आशालाई मार्न जरुरी छैन। तपाईँले अब सर्वाङ्गीण अध्यात्मलाई जीवनमा ल्याउनु भयो भने तपाईँको निराशाको कुनै सम्भावना रहँदैन, किनभने तपाईँले आफ्नो जीवनको पूर्णताको सूत्र सिक्नुहुन्छ। तपाईँ पूर्ण बन्दै हुनुहुन्छ अब भन्ने तपाईँलाई थाहा भयो भने तपाईँ कसरी कर्म गर्नुहुन्छ भन्नुहोस् त? कति आनन्दका साथ तपाईँ कर्म गर्नुहोला, तपाईँका सम्बन्धहरू कस्ता होलान्। अब पूर्णतामुखी जीवनशैली हामीले अपनाउनुपर्छ। यसका लागि बस दुईटा कुरा चाहिन्छन्, एउटा चाहिन्छ ऊर्जा, अर्को चाहिन्छ ध्यान। बस यस्तो पूर्णता, यस्तो समग्रतामुखी। आज व्यक्तिले देख्छ कि मसँग धन त छ, तर एउटा गरिब व्यक्ति मभन्दा बढी स्वस्थ छ। र त्यो स्वस्थ व्यक्तिले देख्छ कि मसँग शरीर त राम्रो छ, तर के गर्ने, खानालाई भोजन छैन, राम्रो विलासिताका सामग्री छैनन्, मसँग धन छैन। ऊ आफ्नो ठाउँमा अधुरो छ, यो धनी व्यक्ति आफ्नो ठाउँमा अधुरो छ। यी दुईटालाई जोड्ने कसरी? जोड्छ मात्र अध्यात्मले। आजसम्म मनुष्यले अध्यात्मको मूल चमत्कार देखेकै थिएन, किन अध्यात्म सर्वाङ्गीण रूपमा आएकै थिएन। अबको अध्यात्म जुन छ त्यो सर्वाङ्गीण अध्यात्म हो, यो पूर्ण अध्यात्म। अब यो अध्यात्मले मनुष्यलाई आफ्नो भाग्यसँग लगेर जोडिदिन्छ, आफ्नो भविष्यसँग लगेर जोडिदिन्छ। जब व्यक्तिले देख्छ कि म यस्तो सुन्दर बन्दैछु, पूर्ण बन्दैछु, समग्र बन्दैछु, म स्वस्थ पनि हुन सक्छु, सम्पन्न पनि हुन सक्छु, म पुरा पुरा आयु बाँच्ने पनि हुन सक्छु, मेरा जीवनका इच्छाहरू पूर्ति हुन्छन्, सँगसँगै म प्रेमको गहिराइमा पनि डुब्न सक्छु, आनन्दको गहिराइमा पनि डुब्न सक्छु। जब यो सन्देश समाजमा सञ्चारित हुन्छ त्यस दिन निराशा शेष रहला? निराशा शेष रहनु हुँदैन, रहँदैन। अध्यात्मसँग निराशा कहिले पनि रहँदैन। अध्यात्म त परम आशा हो जीवन। तपाईँलाई परमात्मासँग लगेर एकाकार गरिदिन्छ अध्यात्मले, तपाईँलाई परमात्मामय बनाइदिन्छ, तपाईँभित्र लुकेको परमात्मालाई प्रकट गरिदिन्छ, तपाईँभित्र लुकेको परम ऊर्जालाई अध्यात्मले प्रकट गरिदिन्छ। तपाईँ यो सुन्ने बित्तिकै कति आशले भरिनुहुन्छ विचार गर्नुहोस् त। र यो तपाईँभित्रको सम्भावना हो, कहीँ बाहिरबाट लिएर आएर तपाईँको झोला भर्ने कुरा छैन। तपाईँले यो सम्भावना लिएर जन्मिनु भएको छ। यो सम्भावनालाई मैले साकार बनाउन सकिनँ भनेर तपाईँको अचेतन मनले भन्दैछ, त्यही त निराशाको रूपमा तपाईँले अनुभव गर्नुभएको छ। बोरियतको रूपमा, निराशाको रूपमा, आलस्यको रूपमा, किम कर्तव्य विमूढताको रूपमा तपाईँले त्यही कुरालाई अनुभव गर्नुभएको। अब बुझ्नुहोस्, यो अबको यो अध्यात्मले व्यक्तिलाई परम आशावान बनाइदिन्छ। र त्यो आशा पनि बाहिर कसैसँग गएर जोडियो भने अपेक्षा बन्छ, अपेक्षा दुःखदायी हुन्छ। आशा जब इच्छा शक्तिसँग लगेर जोडिन्छ त्यस दिन आशा त सुन्दर बन्छ। व्यक्तिभित्र इच्छा छ, व्यक्तिभित्र शक्ति छ र उसले आफूभित्रको शक्तिप्रति आशा गरेको छ। व्यक्ति अब तत्काल सृजनशील हुनेछ, व्यक्ति बडो आनन्दित हुनेछ, व्यक्ति उन्मुक्त हुनेछ। यो अध्यात्मको सबैभन्दा महत्त्वपूर्ण प्रसाद हो।